स्वागत छ। आज हामी एउटा अलि गहिरो, चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, सनातन दर्शनको।
नमस्ते। त्यो समय र चेतनाको चक्र होइन त? चार युगहरूको बारेमा?
हो, त्यही। सत्य, त्रेता, द्वापर अनि कलियुग। हामीले यसको लागि सनातन संवाद, चेतनाका चार युग भन्ने सामग्री हेरेका छौँ।
हो, र यो कुरा पात्रो हेरे जस्तो मात्रै होइन नि।
होइन होइन।
यसले त समयलाई हेर्ने हाम्रो सामान्य सोचाइ नै फरक पारिदिन्छ। हामी त समय सिधा जान्छ जस्तो सोच्छौँ नि।
घडीको सुई जस्तो।
हो, तर यो अवधारणाले त समयलाई एउटा ठूलो गोलो, एउटा चक्र जस्तो मान्छ, जहाँ सबै कुरा घुमीफिरी भइरहन्छ, बन्ने, उठ्ने, खस्ने, फेरि बन्ने।
एकदम। अनि हाम्रो उद्देश्य पनि त्यही हो। यी युगहरू वर्ष गिनेर मात्रै बस्ने होइन, बरु मान्छेको चेतना कसरी बदलियो, धर्मको अवस्था कस्तो थियो, जीवनशैली, मूल्यमान्यता कसरी फरक परे, त्यो बुझ्ने प्रयास हो।
ओ, यहाँ धर्म भन्दाले पूजापाठ मात्रै बुझ्नु भएन। यो त त्यो बेलाको नियम, कर्तव्य, सत्यता जस्तो कुरा हो। अनि चेतना भनेको हाम्रो भित्री समझ, सत्य बुझ्ने क्षमता।
त्यही त। ल सुरु गरौँ न त पहिलो युगबाटै, सत्ययुग, स्वर्णयुग पनि भन्छन् क्यारे।
ओ, स्वर्णयुग। यसको अवधि भनिन्छ 17,28,000 वर्ष।
ओहो, 17 लाख वर्ष, सुन्दै अचम्म।
हाम्रो सोचभन्दा धेरै परको कुरा हो। तर यसले सायद त्यो बेलाको स्थिरता र शान्ति कति लामो थियो भन्ने देखाउँछ कि?
हुन सक्छ। अनि त्यो बेला धर्म कस्तो थियो रे?
एकदम पूर्ण, चारवटै खम्बामा अडिएको, सत्य, दया, तपस्या अनि ब्रह्मचर्य।
तपस्या भनेको अनुशासन जस्तो?
हो, आत्मअनुशासन, त्याग। अनि ब्रह्मचर्य भनेको शुद्धता, संयम। यी कुराहरू भनाइमा मात्र होइन, मान्छेको व्यवहारमै थिए रे।
ए, भनेपछि मान्छेहरूको जीवन कस्तो थियो होला त? आयु नै 1 लाख वर्ष भनिन्छ।
हो, 1 लाख वर्ष, अचम्म लाग्छ नि। तर यो खालि लामो आयु मात्रै होइन, यो त चेतनाको स्तर पनि हो। मान्छेहरू एकदम शान्त, प्रकृतिसँग नजिक, आध्यात्मिक रूपले धेरै माथि पुगेका थिए भनिन्छ।
मनमा रिस, लोभ, चिन्ता नभएपछि शरीर पनि स्वस्थ हुने भयो।
त्यही त। उनीहरू सत्य बोल्ने, सरल थिए रे। युद्ध, लोभ, रोग जस्ता कुराहरू थिएनन्। समाज स्वर्ग जस्तै।
साँच्चै आदर्श अवस्था।
अनि यस युगको मुख्य घटना नि केही छ?
भगवान विष्णुको मत्स्य अवतारको कथा आउँछ, माछाको रूप।
ए, मनुलाई बचाएको कथा?
हो, त्यही। महाप्रलयबाट मनुलाई बचाएर वेदको ज्ञान रक्षा गरेको। यसले के देखाउँछ भने ज्ञान र धर्म बचाउनु नै मुख्य कुरा थियो त्यो बेला।
भनेपछि सत्ययुगको सन्देश के रहेछ त? जब सत्य, दया, अनुशासन, शुद्धता जस्ता कुरा समाजमा हुन्छन्, तब संसार आफै शान्त र राम्रो हुन्छ।
एकदम। बाहिरी नियमभन्दा भित्री गुण महत्त्वपूर्ण।
ल, यो त भयो सत्ययुग। अब समय अघि बढ्यो होइन? आयो त्रेतायुग।
हो, त्रेतायुग। यहाँ अलिअलि परिवर्तन देखिन थाल्यो।
कस्तो परिवर्तन? यसको अवधि त 12,96,000 वर्ष रे, अलि घट्यो है? घट्यो। अनि धर्मको आधार पनि 4बाट 3 खम्बामा झर्यो।
ए, कुन चाहिँ कमजोर भयो होला खै?
त्यो ठ्याक्कै किटान त छैन, तर पूर्णतामा अलिकति कमी आयो भन्ने संकेत हो।
अनि आयु, त्यो पनि घट्यो होला?
घट्यो नि। औसत आयु 10,000 वर्षमा आयो रे।
10,000? सत्ययुगको 1 लाखबाट सोझै 10,000।
हो, 90%ले कमी। यसले पनि चेतना र शरीरको सम्बन्ध देखाउँछ।
त्रेतायुगमा अरू के के विशेषता थिए? राजाहरू, ऋषिहरू, यज्ञहरू महत्त्वपूर्ण भए भनिन्छ नि।
हो, समाज अलि व्यवस्थित हुन थाल्यो, कर्मकाण्ड, कर्तव्यमा जोड बढ्यो।
सत्ययुगमा जस्तो स्वाभाविक आध्यात्मिकता थियो, त्यो अलिक कम भयो कि?
हो, त्यस्तै लाग्छ। सत्ययुगमा मान्छे भित्रैबाट धर्ममा थिए, त्रेतामा त्यो अलि कमजोर भयो। त्यसैले बाहिरी नियम, कर्तव्य चाहियो धर्म धान्नलाई।
कर्तव्य र मर्यादा महत्त्वपूर्ण भयो।
अनि यही कर्तव्य र मर्यादाको उदाहरण देखाउन भगवान रामको अवतार भयो, होइन त?
एकदम। उहाँको जीवन हेरौँ न, बाबुको आज्ञा मान्न वन जानु, कति दुःख पाउनु, सीताहरण हुनु, रावणसँग लड्नु।
यस कर्तव्यको बाटो गाह्रो भए पनि सत्य र मर्यादाकै जित हुन्छ।
हो, एकदम।
सत्ययुगको सहजताबाट त्रेताको कर्तव्यनिष्ठतातर्फ। चाखलाग्दो रहेछ। अब आयो द्वापर युग। यहाँ त झन द्वन्द्व बढ्यो भन्छन् नि।
हो, द्वापर युग।
अवधि 8,64,000 वर्ष। यहाँ धर्मका आधार फेरि घटे, दुईवटा मात्रै रहे।
दुईवटा मात्रै भनेपछि सत्य, दया जस्ता कुरा झन कम भए।
मान्छेमा स्वार्थ, विभाजन बढ्न थाल्यो।
अनि आयु त्यो पनि घट्यो।
घटेर औसत 1000 वर्षमा पुग्यो। हेर्नुहोस् त कसरी घट्दै गयो।
हो त। अनि द्वापरको मुख्य चिनारी नै राम्रो र नराम्रो बीचको लडाईँ हैन? मान्छेहरू अलमलमा पर्न थाले।
हो, के ठिक के बेठिक छुट्याउने गाह्रो। नैतिक मूल्यहरू कमजोर भए।
यो लडाईँ बाहिर समाजमा मात्रै थियो कि मान्छे भित्र पनि?
भित्र पनि थियो नि। हरेक मान्छेको मनमा द्वन्द्व, के गर्ने के नगर्ने, कुन सत्य कुन झुट, यस्ता प्रश्नले घेर्न थाले।
यही बेला भगवान कृष्णको अवतार भयो।
यही जटिल द्वन्द्वपूर्ण समयमा उहाँको जीवन हेर्नुहोस् त कति रङ्गीन। बाललीला पनि छ, कूटनीति पनि छ, प्रेम पनि छ, युद्ध पनि छ, अनि गीताको ज्ञान पनि छ।
महाभारतको युद्ध त यही युगको मुख्य घटना भयो, धर्म र अधर्मको लडाईँ।
हो, अनि त्यही युद्धको मैदानमा जब अर्जुन आफ्नै मान्छेसँग लड्नुपर्ने देखेर दुविधामा पर्छन्,
तब कृष्णले गीताको उपदेश दिनुभयो।
त्यो उपदेशले कर्म, ज्ञान, भक्तिको बाटो देखाएर जीवनको द्वन्द्वबाट कसरी उठ्ने भनेर सिकाउँछ।
कृष्णका अरू कामहरू पनि त धर्मकै लागि थिए नि, हैन? माखन चोरेकोदेखि कालिया नागलाई तह लगाएकोसम्म।
हो, धर्म स्थापना गर्न कहिलेकाहीँ फरक बाटो पनि लिनुपर्छ भन्ने देखाउनुभयो।
भनेपछि द्वापर युगको मूल सन्देश के हो त? गीताको त्यो फलको आशा नगरी कर्म गर भन्ने।
हो, त्यो एउटा मुख्य सन्देश, निष्काम कर्म। अनि अर्को चाहिँ जीवनको असली लडाईँ त हाम्रो आफ्नै मनभित्रको मोह भ्रमसँग हो।
बाहिर दोष दिनुभन्दा भित्र सुध्रिनु पर्यो।
एकदम।
ल, द्वापरको द्वन्द्व र कर्मको सन्देशपछि अब हामी आइपुग्यौं अहिले चलिरहेको युगमा, कलियुग। यसलाई त प्राय नराम्रो युग भनिन्छ नि शास्त्रमा।
हो, कलियुग। यसको अवधि चार युगमध्ये सबैभन्दा छोटो, 4,32,000 वर्ष।
अनि हामीले कति बिताइसक्यौं रे?
स्रोत अनुसार लगभग 5127 वर्ष जति।
ए, अझै धेरै बाँकी छ। यहाँ त धर्म एउटा मात्रै खम्बामा टिकेको छ भनिन्छ, त्यो पनि कमजोर।
हो, सत्य, दया, अनुशासन, शुद्धता यी सबै कुराहरू धेरै कमजोर भएको अवस्था।
अनि आयु, त्यो त झन घटेर 100 वर्ष वा त्योभन्दा पनि कम।
यो आयु घट्नुलाई खालि शरीरको कुरा मात्रै मान्नु भएन।
चेतना, ज्ञान, जीवनको गुणस्तरमा आएको कमी पनि हो।
हो, सनातन दर्शनले त्यसमै जोड दिन्छ। धर्मबाट टाढा भएपछि आयु पनि घट्छ भन्ने मान्यता छ।
कलियुगका अरू लक्षणहरू अज्ञान, झगडा, झुट, भौतिक कुरामा मात्रै ध्यान, नैतिकताको कमी।
हो, यी कुराहरू अहिलेको समाजमा देखिन्छन् पनि।
तर यसलाई खालि नकारात्मक मात्रै हेर्नु हुँदैन होला नि?
हुँदैन। हरेक युगको आफ्नो महत्व छ। सायद यही चरम भौतिकता द्वन्द्वले गर्दा नै मान्छेलाई फेरि सत्य र अध्यात्मतिर फर्कन मन लाग्छ कि?
दुःखले नै मान्छेलाई सोच्न बाध्य बनाउँछ।
हो नि। अनि अर्को आशाको कुरा पनि छ।
के कुरा?
कल्की अवतारको।
शास्त्रमा भनिन्छ, जब कलियुगमा अधर्म एकदमै बढ्छ, तब भगवान विष्णुको 10औं अवतार कल्की अवतार आउनुहुन्छ।
उहाँले अधर्म नाश गरेर फेरि सत्ययुग सुरु गर्नुहुन्छ भन्ने विश्वास छ।
हो, यसले फेरि त्यही चक्र पूरा गर्छ। अन्धकारपछि उज्यालो आउँछ, पतनपछि उत्थान हुन्छ। यो एउटा आशाको सन्देश हो।
भनेपछि कलियुगको सन्देश जतिसुकै अन्ध्यारो भए पनि आशा र सकारात्मक परिवर्तनको सम्भावना सधैँ रहन्छ।
हो, एकदम। अहिलेको लागि यो निकै महत्त्वपूर्ण विचार हो।
ल, हामीले चारै युगको बाहिरी कुरा त गर्यौं, अब अलिकति भित्र पस्ने हो कि?
कसो?
मतलब यी युगहरू के बाहिर मात्रै छन् त कि हाम्रो भित्र पनि हुन्छन्?
ए
हो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। विचार के छ भने यी चार युगहरू बाहिरको समय मात्रै होइनन्। यी त हरेक मान्छेको भित्री मन र चेतनाको अवस्था पनि हुन्।
हाम्रो भित्रै कसरी?
भनेपछि हामी सबैभित्र यी चारै युगका गुणहरू सत्य, त्रेता, द्वापर, कलिका अलिअलि हुन्छन्।
ए
हाम्रो सोचाइ, हाम्रो काम अनुसार हामी कहिले सत्ययुग जस्तो अनुभव गर्छौं, कहिले कलियुग जस्तो।
अलि प्रष्ट पारौँ न, जस्तै?
जस्तै जब हामी एकदमै इमान्दार हुन्छौँ, साँचो बोल्छौँ, कसैलाई बिना स्वार्थ माया गर्छौँ, मनलाई शान्त राख्छौँ, ध्यान गर्छौँ, त्यो बेला हामी भित्र सत्ययुग जस्तो शान्ति, आनन्द अनुभव गर्छौँ नि, हैन?
हो त, बाहिर जेसुकै होस् भित्र शान्त।
हो, त्यो बेला हाम्रो भित्री अनुभव सत्ययुगको भयो।
अनि उल्टो चाहिँ?
जब हामी लोभ, रिस, मोहमा फस्छौँ, झुट बोल्छौँ, अरूलाई ठग्छौँ, खालि पैसा र शोकको पछि लाग्छौँ, त्यो बेला हामी भित्र कलियुगको जस्तो द्वन्द्व, अशान्ति, अज्ञानता बनाइरहेका हुन्छौँ।
ए, बुझेँ। अनि त्रेता र द्वापर नि?
जब हामी आफ्नो जिम्मेवारी राम्ररी पूरा गर्न खोज्छौँ, नियममा बस्छौँ, ठिक बेठिक छुट्याएर अनुशासनमा चल्छौँ, त्यो त्रेतायुग जस्तो भयो।
कर्तव्य पालन।
हो। अनि जब जीवनको दुविधा, धर्म सङ्कटसँग जुझ्दै फलको चिन्ता नगरी आफ्नो काम गरिरहन्छौँ, त्यो द्वापर युगको अनुभव भयो।
भनेपछि बाहिर जुनसुकै युग चले पनि हामी भित्र कुन युगमा बाँच्ने भन्ने केही हदसम्म हाम्रो हातमा रहेछ।
हो नि त, यो विचारले त्यही भन्छ। हामी सधैँ आफ्नो चेतनालाई माथि उठाउने, सत्ययुगका गुणहरू सत्य, दया, अनुशासन, शुद्धतालाई जीवनमा ल्याउने कोसिस गर्न सक्छौँ।
यो त निकै राम्रो कुरा हो। यसले त हामीलाई खालि बाहिरी परिस्थितिलाई दोष दिने होइन, आफैभित्र परिवर्तन ल्याउन प्रेरणा दिन्छ।
हो, यो व्यक्तिगत प्रयास, आफूलाई हेर्ने र सुधार्ने कुरा हो। बाहिरको संसार बदल्न नसकिएला, तर आफ्नो भित्री युगलाई सत्यतिर लैजाने प्रयास त गर्न सकिन्छ।
ल, आजको यो छलफललाई सारमा भन्नुपर्दा हामीले सनातन दर्शनका चार युगहरूको यात्रा गर्यौं: सत्य, त्रेता, द्वापर, कलियुग।
हरेक युगको अवधि, विशेषता, धर्मको अवस्था, आयु, मुख्य अवतारहरूबारे कुरा गर्यौं।
अनि कसरी समयसँगै चेतना र धर्ममा कमी आउँदै गयो, तर हरेक युगले आफ्नै पाठ सिकायो भन्ने पनि बुझ्यौं।
हो, सत्ययुगले आदर्श देखायो, त्रेताले कर्तव्य, द्वापरले निष्काम कर्म अनि कलियुगले अँध्यारोमा पनि आशा हुन्छ भन्ने देखायो।
र सबैभन्दा महत्त्वपूर्ण, यी युगहरू बाहिर मात्र होइन, हाम्रो आफ्नै भित्री चेतनाको अवस्था पनि हुन् भन्ने कुरामा विचार गर्यौं।
त्यसो भए निचोड के आयो त? युगहरू बदलिन्छन्, तर सत्य, दया, कर्तव्य जस्ता धर्मका मूल कुराहरू अनि आफ्नो चेतनालाई शुद्ध बनाउने प्रयास।
त्यो सधैँ महत्त्वपूर्ण रहन्छ।
हो, समयभन्दा परका कुरा हुन् यी। यो चक्रले उतार चढाउ देखाउँछ, तर अन्तिम लक्ष्य सत्यको अनुभव, आत्मिक शान्ति उही रहन्छ।
यो गहिरो कुराकानीपछि अब श्रोताहरूलाई एउटा प्रश्न सोच्न छोडौँ न त।
हुन्छ।
समयको यो ठूलो चक्र र हाम्रो आफ्नै मनको अवस्था बीचको सम्बन्ध बुझेपछि हामीले अहिलेका चुनौतीहरू, चाहे बाहिरका हुन् वा भित्रका, लाई सामना गर्न र आफ्नो जीवनलाई अझ राम्रो, अझ अर्थपूर्ण बनाउन कसरी मद्दत लिन सक्छौँ होला?
यो साँच्चै सोच्न पर्ने प्रश्न हो। यसको जवाफ त सायद हरेकले आफैभित्र खोज्नुपर्छ।
निश्चय पनि। ल, आजको यो रमाइलो र ज्ञानवर्धक कुराकानीका लागि धेरै धन्यवाद।
धन्यवाद।
फेरि अर्को विषयमा भेटौँला। अहिलेलाई बिदा।